ओके, सो मैले अस्ति फ्राइडेको दिन जेडिबिसी पढाएको थिएँ। सो त्यसैमा बेस्ड भएर हामी एउटा प्रोजेक्ट गरौँ ल। जेडिबिसी र अहिलेसम्म पढेको हामीहरूको स्विङको कन्सेप्ट लिएर चाहिँ र इभेन्ट ह्यान्डलिङको कन्सेप्टहरू लिएर एउटा लाइब्रेरी म्यानेजमेन्ट प्रोजेक्ट छ, एउटा लाइब्रेरी म्यानेजमेन्ट सिस्टम। र त्यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँ पहिले मैले एउटा बनाएको थिएँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम, त्यही गरौँ ल। जस्तै म एउटा डेमो देखाइहालेँ ल। यसमा यो कस्तो थियो भन्दाखेरि एकैछिन है त। सो यस्तो छ क्या। र यसमा चाहिँ के छ भन्दाखेरि मसँग एड बुक भन्ने फङ्सनालिटी छ, बुकहरू हेर्न नि मिल्ने छ एउटा, अर्को मेम्बर रेजिस्टर गर्न मिल्ने, अनि भ्यू मेम्बर्स र इस्यु बुक भन्ने छ बुकहरू दिनलाई, अनि रिटर्न गर्नलाई रिटर्न बुक भन्ने छ है। सो मैले एड बुकमा थिचेँ भने मैले कुनै बुक नयाँ आएको छ मेरो स्टकमा, त्यसलाई चाहिँ मैले टाइटल दिएर, अथर दिएर, आइएसबिएन, क्वान्टिटी यो कुराहरू दिएर मैले एड गर्न मिल्ने छ क्या। अनि भ्यू बुक्स गर्दाखेरि मसँग यसरी आउँछ, टेबलमा आउँछ है यसरी, र बुकहरू हेर्न मिल्यो, उसको आइएसबिएन यसरी यहाँ डबल क्लिक गरेर कपी पनि गर्न मिल्छ। सो यो छ है। अनि मेम्बरहरू रेजिस्टर गर्न मिल्छ। यो सबै रेजिस्टर गरेको कुराहरू चाहिँ हामी डेटाबेसमा राख्छौँ है त। त्यो माइसिक्वल वर्कबेन्च मैले सेटअप गरेको थिएँ नि त्यसैमा। अनि मेम्बर हेर्ने, भ्यू मेम्बर्स, सो यो छ। अनि इस्यु बुक, बुक इस्यु गर्न मिल्छ, मेम्बर आइडी दिने र बुकको आइएसबिएन दिँदा बुक इस्यु हुन्छ। र के हुन्छ भन्दाखेरि बुक इस्यु गर्दा चाहिँ यो क्वान्टिटी चाहिँ घटेर आउँछ है। र यसको पनि चेकिङ हुन्छ, जस्तै क्वान्टिटी जिरो भयो भने अथवा जिरोभन्दा लेस त हुन पाएन, जिरो भयो भने चाहिँ सर्टेन हामी के देखाउँछौँ। अनि रिटर्न पनि गर्न मिल्छ। सो यसमा मेम्बर आइडी, कुन मेम्बरले लगाएको थियो र कुन बुक रिटर्न भएको छ त्यसको आइएसबिएन है। सो जस्ट यो प्रोजेक्ट छ हामीहरूको। र यसको लागि पनि हामीहरूलाई सायद दुई तिनवटा क्लास लाग्छ है, किनकि मैले युआईको पार्ट दुई तिनवटा आज युआई मात्रै भन्दा नि सुरुमा इन्ट्रोडक्सन दिनु पर्यो। अनि एउटा एमभिसी प्याटर्न भन्ने छ है, एमभिसी आर्किटेक्चरल प्याटर्न, यो यसको बारेमा नै कुरा गर्नु छ। त्यसपछि चाहिँ युआईको दुई तिनवटा भ्यू बनाउनु पर्छ है। जस्तै ड्यासबोर्डको चाहिँ आजै बनाउँछु यो ड्यासबोर्ड, अनि एड बुक पनि आज बनाउने, भ्यू बुक्स पनि सायद बन्छ होला, रेजिस्टर मेम्बर पनि भर्सक भयो भने बनाउँछौँ र अरू चाहिँ भोलि गर्छौँ है। अनि भोलि अनि डेटाबेसको पनि सेटअप गर्नुपर्छ भोलि। अनि त्यसपछि चाहिँ एउटा गिटको पनि सेसन राख्छु है लास्टमा। मैले त्यो कोर्सको सिलेबस बनाउँदा लास्टमा चाहिँ गिटहब मा सेभ गर्ने अथवा गिटको कोर्स थोरै भयो भने म दिन्छु भनेर सोचिरहेको थिएँ। सो त्यो हेरौँला। अनि यही छ है त। अब अहिले चाहिँ अब थ्योरीको क्लास छैन है यो पछि। सो जे जे छ यही प्र्याक्टिकल हामी गर्छौँ है त। म गरेर देखाउँछु हजुरहरूलाई, हेर्नु होला। सो यो बनाउँछौँ है त अहिले। अनि सुरुमा कुरा चाहिँ के को छ भन्दाखेरि यो त डेमो भयो है। सुरुमा कुरा चाहिँ के गरौँ भन्दाखेरि एमभिसी प्याटर्नको बारेमा कुरा गर्नु छ है हामीहरूले। म एकचोटि प्याकेज बनाउँछु डे 20को प्रोजेक्ट प्लानिङ डेमो। सो यसमा चाहिँ के गर्दैछौँ हामी आज भन्दाखेरि library management system using Swing and JDBC है। फाइल ह्यान्डलिङ युज गर्दैनौँ। अनि यसको अब्जेक्टिभ चाहिँ के छ भन्दाखेरि we have to manage books है। अनि we have to manage के त भन्दाखेरि मेम्बर्सहरू जसले बुकहरू लिन्छ होइन। अनि लिने काम जस्तै ट्रान्ज्याक्सन हुन्छ भने बुकको त्यो चाहिँ हामी केले युज गर्छौँ त, केले म्यानेज गर्छौँ भन्दाखेरि म्यानेज ट्रान्ज्याक्सन्स भनेको यसमा चाहिँ के पर्छ त, issue and return of books भन्ने। अनि अर्को भनेको यसमा ह्यान्डल गर्ने कुरा त मैले सेभ र लोड गर्नु पर्यो डेटाबेसबाट है, load data from a database, यो कुराहरू गर्नुपर्ने छ हामीहरूले। अनि यसमा फिचरहरू चाहिँ के के छ भन्दाखेरि जस्तै फिचरहरूमा पनि यही हो, जस्तै मैले अघि नै देखाएँ होइन, बुक म्यानेजमेन्ट जसमा चाहिँ बुकहरू एड गर्न मिल्छ, बुकहरू हेर्न पनि मिल्छ। अनि मेम्बर म्यानेजमेन्ट जसमा मेम्बरहरू एड गर्न मिल्छ, मेम्बरहरूको लिस्ट हेर्न मिल्छ। अनि अर्को भनेको बुकहरू इस्यु गर्न मिल्छ, बुकहरू रिटर्न गर्न मिल्छ। यति नै हो है त हाम्रो। अनि फिचर्स मैले यहाँ भनिहालेँ। सो यसलाई एम्टी छोडिदिउँ है। अनि हाई लेभल डिजाइन एउटा हेरौँ ल, जस्तै मेरो एन्टिटी के के चाहिन्छ भन्ने कुरा आउँछ। सो यसमा एन्टिटी भनेको त अघि सुरुमा जस्तै यसमा के छ, बुक्स भन्ने छ। सो मलाई एउटा बुक भन्ने एन्टिटी चाहिँ चाहियो होइन, रियल वर्ल्ड एन्टिटी।
मेम्बर्स भन्ने छ। सो मलाई एउटा मेम्बरसँग रिलेटेड डेटा राख्नको लागि मेम्बर एन्टिटी चाहिन्छ। ट्रान्ज्याक्सन भनेको कुन बुक चाहिँ कुन मेम्बरले लिएको हो भन्ने कुराको लागि मैले ट्रान्ज्याक्सन भन्ने एउटा एन्टिटी पनि बनाउनु पऱ्यो नि त। सो बुक अनि मेम्बर र मसँग ट्रान्ज्याक्सन भन्ने छ है, यो तिनवटा छ। अनि बुकमा चाहिँ हामी के के प्रपर्टी राख्छौँ भन्दाखेरि अहिले लेखिदिन्छु ल। जस्तै मसँग आइडी हुनु पर्यो एउटा बुकको होइन, आइएसबिएन पनि छ, एज अ आइडी युज गर्न मिल्छ, तर मैले छुट्टै आइडी राखेँ जस्तो होइन, एउटा कन्भेन्सनको लागि युज नहुन नि सक्छ, हुन नि पायो। यसलाई अटो इन्क्रिमेन्टमा राखिदिनुपर्छ क्या डेटाबेसमा, हामीले राखिरहनै पर्दैन क्या यसलाई। अहिले हेर्नुपर्छ है, अस्ति मैले सिक्वेलको पढाउँदा नि भनेको थिएँ, अटो इन्क्रिमेन्ट एउटा गरेको थिएँ मैले, सो हेर्नुपर्छ त्यो। बुकको आइडी छ, टाइटल छ, बुकको अथर छ, बुकको आइएसबिएन पनि छ, र हामीसँग अर्को बुकको क्वान्टिटी छ। के म्यानेज गर्नलाई चाहियो क्वान्टिटी? ट्रान्ज्याक्सन म्यानेज गर्नलाई। अनि मेम्बर छ है अर्को। सो मेम्बरसँग पनि मसँग आइडी छ, सपोज गरौँ सुरुमा नेम छ र छुट्टै एउटा मेम्बर आइडी मैले बनाएको रहेछु है। सो यो र एउटै माने हुन्छ है त, यसमा यो एउटै छ तर एउटा रिडन्डेन्ट भयो है, ठिकै छ, यतिकै राखौँ है त। ट्रान्ज्याक्सन छ अर्को। ट्रान्ज्याक्सन भनेको चाहिँ जब इस्यु गर्छौँ रिटर्न गर्छौँ है, ट्रान्ज्याक्सनको आइडी त एउटा चाहियो, कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा। आइएसबिएन बुकको हुन्छ, मेम्बर आइडी मेम्बरको हुन्छ, कुन मेम्बरले कुन आइएसबिएनको बुक लिएको भन्ने कुरा। अनि इस्यु डेट हुन्छ, कुन डेटमा इस्यु भएको, र रिटर्न डेट छ, कुन डेटमा यो रिटर्न भएको। रिटर्न भएको छैन भने के हुन्छ त, यसमा नल हुन्छ है, रिटर्न डेटमा खाली हुन्छ। र यो चाहिँ मेरो जस्ट एउटा ओभरभ्यू है त, कसरी कस्तो डिजाइन हुन्छ, के के एन्टिटी हुन्छ भन्ने कुरा। अनि यसमा चाहिँ युआईको लेआउट बनाउँदा चाहिँ के के कम्पोनेन्ट युज गर्छौँ, UI layout plan. So UI layout प्लानमा हामीहरूको जे फ्रेम, खासमा यो प्रोजेक्ट गर्नुभन्दा अगाडि एउटा एन्टिटी डायग्राम भन्ने छ है, एन्टिटी रिलेसनसिप इआर डायग्राम भन्छौँ क्या। त्यो इआर डायग्राम चाहिँ एन्टिटिजहरूको बिचमा, जस्तै बुक र मेम्बरहरूको बिचमा अथवा बुक र ट्रान्जेक्सनहरूको यिनीहरूको बिचमा चाहिँ कस्तो रिलेसन छ भन्ने कुरा हुन्छ क्या। One to one, many to many, त्यस्तो कुराहरू धेरै हुन्छ क्या इआर डायग्राममा। यो केसमा हामीहरूले त्यो इआर डायग्रामको साइडतिर गएनौँ है त। तर बेसिकली के बुझ्न मिल्छ भन्दाखेरि एउटा मेम्बरले धेरैवटा बुक चाहिँ लिन मिल्छ है। सो त्यस्तो पाराले नै बनाउँछौँ हामी। अनि जे फ्रेम छ है, मेन विन्डो हामी कसरी बनाउँछौँ भन्दाखेरि main window J frame use गर्ने, जे फ्रेम नै युज गरिरहेको छ अहिलेसम्म। अनि मेन विन्डो भनेको ड्यासबोर्ड भन्न खोजेको है मैले यहाँ, मेन विन्डो ड्यासबोर्ड जुन अघि मैले सुरुमा देखाएँ नि त्यो कुरा। अनि त्यसमा चाहिँ हामी बटन्सहरू राख्छौँ, अघि बटन्सहरू पनि देखाएँ, कतिवटा थियो सायद 1 2 3 4 5 6वटा थियो जस्तो लाग्छ। सो त्यो 6वटा बटन बनाउने, जस्तै के के थियो त हाम्रो, एड अ बुक भन्ने थियो एउटा होइन, add a book, view all books भन्ने थियो, अनि रेजिस्टर मेम्बर भन्ने थियो, भ्यू अल मेम्बर्स भन्ने थियो, ग्यार इस्यु बुक र रिटर्न बुक। यो सबै फङ्सनालिटीको लागि चाहिँ हामी एउटा बटन राख्छौँ है त यो ड्यासबोर्डमा, र इभेन्ट ह्यान्डलरहरू युज गरेर यो बटन थिच्दाखेरि के हुनुपर्ने, कुन फर्म खोल्नुपर्ने भन्ने कुरा चाहिँ हामी स्पेसिफाई गर्छौँ ल। सो यो चाहिँ मेरो एउटा युआईको प्लान भयो, के हो त ड्यासबोर्डको। र ड्यासबोर्ड पछाडि जस्तै मैले यसमा क्लिक गरेँ भने मेरो डायलग बक्स खोल्नु पऱ्यो नि त, अथवा अर्को फ्रेम खोल्नु पऱ्यो, त्यसलाई म सब विन्डो भन्छु ल। सो टूमा सब विन्डो लेखेँ मैले है, अनि main window sub window, ठिक छ यो र यसमा। अनि सब विन्डोमा चाहिँ के के हुनसक्छ मेरो, धेरैवटा केसमा त मेरो टेक्स्ट फिल्डहरू थियो है। जस्तै मैले बुकहरू एड गर्दाखेरि मैले त्यसको लागि डेटा दिनु पऱ्यो नि त, त्यो बुकको डेटाहरू के छ त्यसको लागि टेक्स्ट फिल्डहरू चाहियो मलाई, टेक्स्ट फिल्ड। अनि एड डिलिट गर्नको लागि, एड अथवा भ्यू गर्नको लागि मलाई बटन्सहरू चाहियो, बटन्स होइन। अनि अरू के हुन्छ जस्तै, अनि टेबलहरू पनि चाहिन्छ है। जस्तै मलाई कुनै चिजहरू हेर्नु पऱ्यो भने त्यसको लागि टेबलहरू पनि बनाउँछु, अहिले जे टेबल भन्छु। सो जे टेबलमा चाहिँ हामीहरूले यो बुकहरू कतिवटा छ त्यो चाहिँ डेटाबेसबाट लिएर, त्यो डेटाबेसबाट लिएको डेटा चाहिँ हामी एज अ टेबलमा देखाउँछौँ है त्यो कुराहरू। सो यो छ सब विन्डोमा हामी यो युज गर्ने, टेबल पनि पर्छ कुनै कुनैमा, अनि कुनै कुनैमा टेक्स्ट फिल्ड पनि छ। अनि अब चाहिँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ है, एमभिसी भन्छ, एमभिसी प्याटर्न ओभरभ्यू। यो एमभिसी प्याटर्न नै बेस भएर हामी यो प्रोजेक्ट गर्छौँ है, त्यस कारण चाहिँ मैले यो भन्नलाई अलि जरुरी भयो। सो एमभिसी प्याटर्न भनेको चाहिँ खास एमभिसी भनेको चाहिँ के भन्दाखेरि, एम भनेको चाहिँ मोडल भन्छौँ, मोडल, भी भनेको भ्यू र सी भनेको चाहिँ कन्ट्रोलर। सो यो मोडल भनेको चाहिँ बेसिकली हामी जुन जुन जाभामा क्लास बनाउँछौँ नि, यो कुराको बुकको, मेम्बरको, ट्रान्जेक्सनको हामीले पहिला छुट्टै क्लासहरू बनाउँथ्यौँ नि। सो त्यो क्लास फाइलहरूलाई चाहिँ हामी मोडल भन्छौँ क्या, मोडल फाइल भन्छौँ है। त्यो कुरा, त्यो चिजको चाहिँ त्यो रियल वर्ल्ड एन्टिटीको चाहिँ मैले डेटा र बिहेभियर कुनै क्लासमा राखेको छ भने त्यसलाई मोडल भन्छौँ क्या। अनि भ्यू भनेको चाहिँ मैले जस्तै त्यो यो फ्रेमहरू बनाउँछु नि, जे फ्रेमहरू जुन युआई चाहिँ युजरले देख्नुपर्ने हुन्छ त्यो युआई चाहिँ भ्यूमा राख्छौँ क्या, भ्यू सेक्सनमा छुट्टै हुन्छ यो। अनि कन्ट्रोलर भनेको चाहिँ लजिकहरू सबै, लजिक ह्यान्डलिङ, जस्तै मैले भ्यूमा क्लिक गरेँ भने सर्टेन फङ्सन रन हुनु पर्यो है, त्यो फङ्सन कहाँ कहाँ डिफाइन गर्छौँ हामी, कन्ट्रोलरमा डिफाइन गर्छौँ कि। सो यो कन्ट्रोलरको काम चाहिँ लजिक राख्ने, भ्यूको काम चाहिँ मेरो फ्रेमहरू राख्ने र मोडलको काम चाहिँ मेरो जस्ट जाभाको एन्टिटीहरू डिफाइन गर्ने काम मात्रै हो है। सो यसरी चाहिँ हामी एमभिसी प्याटर्नमा काम गर्छौँ है। अनि जस्तै मोडलको म एउटा छुट्टै कुरा गर्छु ल। मोडलले के गर्छ त, रिप्रेजेन्ट्स the data है, represents the data, represents the real world entity है। जस्तै के के हुनसक्छ, मेरो बुक छ, यो केसमा चाहिँ मेरो बुक छ, मेम्बर छ र ट्रान्ज्याक्सन छ है, ट्रान्ज्याक्सन। र यो चाहिँ के को लागि काम लाग्छ भन्दाखेरि डेटाबेससँग कनेक्सनको लागि पनि काम लाग्छ है। सो त्यो कुरा छ, use to exchange data between Java program and database. अनि अर्को छ मसँग के छ भन्दाखेरि भ्यू भन्ने। सो भ्यूमा चाहिँ युआई पार्ट है, रिप्रेजेन्ट्स the UI part, अनि जुन चाहिँ युजरले देख्छ है, what the user sees and interacts, जसमा चाहिँ हामीहरूको यो केसमा हामी के के बनाउँछौँ भन्दाखेरि एउटा त छ लाइब्रेरी ड्यासबोर्ड बनाउँछौँ, library dashboard, add book form भन्ने छ अर्को, यसरी बनाउँछौँ है त, यसरी नाम दिएर। सो यो छ मेरो भ्यूमा पऱ्यो। अर्को भनेको चाहिँ थर्डमा कन्ट्रोलर है। सो कन्ट्रोलरको काम चाहिँ के त, bridge, as a bridge act गर्छ between model and view. So controller acts as a bridge between model and view. जस्तै मोडलले डेटाबेससँग कुरा गर्छ अनि डेटाबेसबाट आएको कुराहरू चाहिँ अब कन्ट्रोलरले प्रोसेस गरेर भ्यूमा पठाउने काम गर्छ है। जस्तै के हुन्छ त, इक्जाम्पल दिँदा चाहिँ example handles user actions like add book होइन, अपडेट गर्ने मोडललाई अपडेट the model, अनि त्यसपछि रिफ्रेस भ्यू एज निडेड। जस्तै केही चिज अपडेट गरेपछि मैले भ्यू पनि रिफ्रेस गर्नु पऱ्यो भने I can use some logic है त्यसको लागि। सो यो एमभिसी प्याटर्न छ हामीहरूको। अब चाहिँ जम्प गरौँ सिधै युआईमा है त। सो अब सिधै ड्यासबोर्ड बनाऊँ र यसमा बनाउने भन्दा पनि म छुट्टै एउटा प्रोजेक्ट बनाउँछु ल। त्यसमा यो प्रोजेक्ट अलि यो प्याकेजहरू धेरै छ कि यसमा, यसमै बनाऊँ त होइन, लाइब्रेरी म्यानेजमेन्ट सिस्टम फाइनल है। सो यसलाई मैले जेडिके 24मै बनाएँ र जावा प्रोजेक्ट, ओके, त्यसो इन्टेलिजे आइडिया प्रोजेक्ट्समा छ है त। This window, okay. So के गरौँ भन्दाखेरि हामीहरू चाहिँ यसमा प्याकेज चाहिँ कसरी बनाउँछौँ भन्दाखेरि com.model भनेर दिन्छौँ क्या। सिओएम भनेको कम्पनीको प्याकेज हो है भनेर भनिन्छ क्या। यसको कन्भेन्सन नै यसरी दिन्छ। जस्तै मैले सोर्सभित्र अर्को प्याकेज बनाउँछु, com dot model अनि के थियो, भ्यू थियो है, मोडल भ्यू र लास्टमा एउटा मसँग प्याकेज र कन्ट्रोलर छ है। अब यो क्लासमा हामीहरूले पढ्ने भनेको चाहिँ आजको क्लासमा मोडल मात्रै बनाउँछौँ है। मोडल बनाउँछौँ सायद, ए सरी मोडल र भ्यू बनाउँछौँ दुइटै। सो त्यो हेरौँला। सुरुमा चाहिँ म भ्यू नै बनाउँछु ल, अनि त्यसपछि मोडल एक एक गर्दै बनाउँला। सो भ्यूमा जाने र लाइब्रेरी ड्यासबोर्ड भन्ने राख्ने।
Library dashboard. र अब म फ्रेम बनाउँछु एउटा। सो एक्सटेन्ड्स जे फ्रेम यो छ। अब म यसलाई कन्स्ट्रक्टर कल गर्छु यसको र सर्टेन प्रपर्टी यो फ्रेमको सेट गर्छु है त। जस्तै मेरो के के थियो फङ्सन फ्रेमको लागि, टाइटलहरू दिन मिल्छ। टाइटल भनेको चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम। अनि अर्को भनेको साइज सेट गर्न मिल्छ, साइज भनेको 500। जस्ट म गाइडेड प्रोजेक्ट गर्छु है त, हेर्नु होला। सो यसरी गर्नुपर्छ है। So set default close operation, default close operation अनि एक्जिट अन क्लोज है। डिफल्ट क्लोज अपरेसन सेट गर्न मिल्छ। अर्को भनेको set layout, border layout use गर्ने है त्यसमा। बोर्डर लेआउट ग्याप कति दिने, 10 को होराइजोन्टल र 10 को भर्टिकल लिउँ यसलाई। ओके, सो मेरो फ्रेमको कन्स्ट्रक्टरमा यति मैले गरेँ है, फ्रेमको लागि जस्ट सिम्पल। अब मलाई हेडर चाहियो अरे। हेडरमा के राखेको थियो अघि सुरुमा मैले डेमो देखाउँदाखेरि लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भन्ने टाइटल थियो माथि, अनि त्यसको तल चाहिँ सर्टेन स्पेस दिएर 6वटा बटन थियो ग्रिडमा। सो त्यो गरौँ ल। जस्तै म लेबल राख्नु पर्यो भने त्यसको लागि त जे लेबल बनाउने, title label, new J label, library management system title छ। अनि यसमा मैले स्विङ कन्स्टेन्ट्स भन्ने छ एउटा, जसबाट मैले यसलाई सेन्टरमा राख्न मिल्छ है। स्विङ कन्स्टेन्ट सेन्टर, यो लेबलको जुन स्पेस छ नि त्यो भित्र चाहिँ सेन्टरमा राखेको है। अनि अर्को भनेको के छ त, मसँग टाइटल लेबललाई सेट गर्नको लागि फन्ट सेट गरौँ एउटा। सेट फन्ट, न्यू फन्ट दिन मिल्छ, जसमा मैले नाम दिनुपर्छ सुरुमा सेगो युआई, सरी सेगो आई होइन युआई। अनि फन्टलाई बोल्ड दिने, फन्टको स्ट्रेन्थ लेख्न मिल्छ यहाँ, अनि साइज दिन मिल्छ। सो यो मेरो फन्ट सेट भयो है। अब मैले बोर्डर सेट गर्छु, set border, new empty border, border set गर्न मिल्छ है त्यसरी। So 20, 10, 20, 10 import गरौँ। यसरी स्पेसहरू दिन मिल्छ है त यसरी। अब मैले के गरौँ भन्दाखेरि यसलाई एड गर्छु फ्रेममा है। So title label comma border layout, border layout कहाँ राख्ने त, नर्थमा राखिदिउँ है, टपमा, किनकि मलाई टपमा चाहिएको छ। ठिक छ, मेरो हेडर बनाएँ त यो। अनि अब चाहिँ मलाई बटन्स पनि चाहिएको छ, जुन मैले तल 6वटा बटन देखाएको थिएँ नि। सो त्यसको लागि बटन्सको लागि चाहिँ अब प्यानल बनाऊँ एउटा, त्यसभित्र सबै बटन राखौँ ल। So button panel, new J panel, new grid लेआउटमा राख्नुपर्छ यो बटनहरू। सो ग्रिड लेआउटमा तिनवटा रो चाहियो मलाई, तर दुई दुईवटा बटन चाहियो। होराइजोन्टल ग्याप 15, भर्टिकल ग्याप 15 राखौँ। सो त्यसरी अब मैले प्यानल बनाएँ। यो प्यानलमा चाहिँ मैले अब बोर्डर दिन मिल्छ। Set border, new empty border, top 20, left 40, bottom 20, right 40 border दिएँ। र अब बटनहरू बनाउँ र एक एक गर्दै। So add book button, new J button. So add book, मलाई बुक एड गर्नु छ। सो एड बुक, अब यही बटनलाई कपी गरौँ है। कतिवटा जान्छ, 6वटा, 1 2 3 4 5 6। सो एड बुकको ठाउँमा अब मलाई view books button, view books button, so view all books भन्ने लेखौँ, भ्यू बुक्स मात्रै लेखौँ ल। त्यसपछि add member button, add member button, register member लेखौँ न त, रेजिस्टर मेम्बर। अनि त्यसपछि यो के छ, view member button, view members लेखौँ है, बुक्स छ यहाँ। So view members, view members. अनि यहाँनिर इस्यु बुक भन्ने थियो, इस्यु बुक बटन, र यो चाहिँ return book button, return book button. यहाँनिर इस्यु बुक र रिटर्न बुक। ओके, सो मसँग यति 6वटा बटन आयो। अब यो बटनहरूलाई मैले फ्रेममा राख्नुपर्छ है। फ्रेममा भन्दा नि सुरुमा त प्यानलमा राख्नुपर्छ, यो प्यानलभित्र राख्ने भनेको छ। ओके, सो एउटा फन्ट डिफाइन गरौँ त, फन्ट Button font equal to new font Segoe UI, Segoe UI font dot plain, प्लेनमा र साइज 16। ओके, अब चाहिँ मैले जे बटन धेरैवटा बनाऊँ अनि यसमा यो एरेमा चाहिँ सबै बटन्सहरू एक एक गर्दै दिउँ ल, अनि यसलाई एड गरौँ ल लुप लाएर। सो एड बुक बटन छ मसँग, view books button, add member button र भ्यू मेम्बर्स बटन। त्यस्तै अरू मसँग के के छ, इस्यु बुक बटन र रिटर्न बुक बटन। मैले एरेमा जस्ट सजिलो हुन्छ भनेर राखेँ। सो यो सबै बटन छ मसँग अहिले। अब चाहिँ के गरौँ भन्दाखेरि लुप लाउँछु फर जे बटन, हरेक बटन लिने र बटन्सभित्रको हरेक बटन लिने। अब के गर्ने भन्दाखेरि बटनको फन्ट सेट गरौँ, बिटिएन फन्ट जुन मैले अघि डिफाइन गरेको थिएँ अगाडि। अब के गर्ने, बटनको ब्याकग्राउन्ड ल set background new colour 230, 240, 250 मैले यो डिफाइन गरेको थिएँ है त। सो यो छ। अनि बटनको border set border, border factory use गर्न मिल्छ यसमा, यसको बारेमा कुरा गरेको छैन तर हेर्नु होला ल। क्रिएट कम्पाउन्ड बोर्डर भन्ने छ, बोर्डरहरूको डिफ्रेन्ट फङ्सन छ क्या यसमा। So border factory dot create line border, colour दिन मिल्छ है, न्यू कलर डट कलरमा के दिने 180, 200, 230 र थिकनेस 1। यसलाई okay okay comma new empty border, टपको 10 15, बटमको 10, राइटको 15। सो यहाँनिर मैले यहाँ के यो दिन मिल्ने होइन, ठिक छ अब। ओके, र यो भयो है। मैले अब के गर्नु पर्यो भन्दाखेरि यसलाई यो बटन हरेक बटनलाई त मैले बटन प्यानलमा एड गर्नु पर्यो नि त, त्यो पनि राख्नु पर्यो है। सो एड हरेक बटनलाई मैले भित्रै लुपभित्रै एड गरिदिएँ। अब मैले बटन प्यानलमा यो बटनलाई एड गर्छु, बटन प्यानल डट एड, यो त भइसक्यो त, गरिरहेको छु। बटन प्यानलबाट मैले युज गरेर सबै बटन हालेँ नि त, यहीँभित्र एड गर्नुपर्ने थियो, ठिक छ। अब चाहिँ के गर्नु पर्यो, बटनहरू बनाएँ। अब यो बटनहरू चाहिँ मैले प्यानलमा राख्नु पर्यो। Add button panel comma border layout सेन्टरमा राख्छु यसलाई, यो बटनहरू सबैलाई। अब चाहिँ यति नै हेरौँ ल एकचोटि। भिजिबल ट्रु गर्छु, सेट भिजिबल ट्रु। र यसलाई हेर्नको लागि चाहिँ अब यसमा यो मेन मेथड छ, यो बाहिरपट्टि बनेको छ, यसलाई हटाइदिउँ। ओके, यसलाई हटाइदिउँ। पब्लिक क्लास मेन अनि public static void main. Okay, so अब यसमा चाहिँ लाइब्रेरी ड्यासबोर्डको एउटा इन्स्टेन्स निकालौँ ल। सो न्यू लाइब्रेरी ड्यासबोर्ड कस्तो बनाएर चाहिँ हेरौँ। सो भ्यूबाट मैले इम्पोर्ट गर्नु पर्यो। सो रन गरौँ। ओके, मेरो अहिले यस्तो छ है। सो I think यो कलर अघि यहाँ तल थोरै टेक्स्ट पनि थियो जस्तो लाग्छ, त्यसको बोर्डर अझै मिलेको छैन क्या। सो तर ठिक छ है, यो मैले टाइटल लेखेँ र बटनहरू बनाएको छ है त। सो यो कुराहरू छ ड्यासबोर्डको, ठिक छ है। अब यसबाट इभेन्ट ह्यान्डलिङ गर्ने कुरा चाहिँ हामीले बिस्तारै हेर्दै जानुपर्छ। सुरुमा डेटाबेससँग कनेक्ट गर्नु पर्यो, मोडल बनाएर, मोडल पनि अझै बनाएको छैन। सो मोडल बनाएर अनि डेटाबेससँग कनेक्ट गर्नुपर्छ है त। अब चाहिँ मोडलतिर जाऊँ ल। ड्यासबोर्ड बनाएँ, यति त ठिक छ। अब मोडलमा जाऊँ र मैले बुक, मेम्बर र ट्रान्ज्याक्सन यो तिनवटा क्लास बनाउनु छ है। बुक बनाऊँ पहिला। बुक क्लासमा के के चाहिन्छ मेरो प्रपर्टी भन्दाखेरि प्राइभेट इन्ट आइडी भन्ने थियो, प्राइभेट स्ट्रिङ टाइटल, अर्को स्ट्रिङ के थियो, अथर भन्ने थियो र आइएसबिएन पनि थियो है। अनि अर्को मसँग क्वान्टिटी भन्ने पनि थियो इन्टिजर। र मैले अब कन्स्ट्रक्टर बनाउँछु पब्लिकको, पब्लिक बुक। र यसमा के के दिन मिल्छ त, string title, string author, author अर्कै छ, अथर, आइएसबिएन र क्वान्टिटी। सो स्ट्रिङ आइएसबिएन र इन्ट क्वान्टिटी। सो अब यहाँनिर this dot title equal to title, this dot author equal to author, this dot ISBN equal to ISBN र this dot quantity equal to quantity. Okay, constructor बन्यो। यो के भइरहेछ यहाँ? ओके, नेभर एक्सेस्ड, ठिकै छ। सो यो छ मेरो कन्स्ट्रक्टर है। अब कन्स्ट्रक्टर बाहेक मलाई अरू चिज पनि चाहिन्छ क्या, जस्तै यो सबै फिल्डहरू प्राइभेट छ नि त, प्राइभेट भएको कारणले मैले यसै एक्सेस गर्न मिल्दैन क्या यो क्लास बाहिर। यसको लागि चाहिँ गेटर सेटर भन्ने बनाउनु पर्छ क्या। र गेटर सेटर मैले आफै बनाउने भन्दा नि जाभामा चाहिँ मैले यहाँ राइट क्लिक गरेर जेनेरेट भन्ने छ र यसमा गेटर सेटर सेलेक्ट गर्नु मिल्छ। कन्स्ट्रक्टर पनि आफै नबनाउन पनि मिल्थ्यो, तर यहाँ अप्सन छ है। र मैले गेटर सेटर बनाउँछु यसरी यहाँ सेलेक्ट गरेर, यो सबै सेलेक्ट गरौँ र अटोमेटिक बनाएर दिन्छ है त जाभाले मलाई यो। अनि त्यसपछि अर्को मोडल बुक मोडल भन्ने भयो। अब मेम्बरको लागि एउटा क्लास चाहियो। सो मेम्बर क्लासमा मेम्बरलाई पनि एउटा आइडी चाहियो युनिकली आइडेन्टिफाई गर्नको लागि। मेम्बरलाई नाम चाहियो, मेम्बरको आइडी र कन्ट्याक्ट चाहियो है। सो प्राइभेट स्ट्रिङ नेम, स्ट्रिङमा मेम्बर आइडी दिउँ, मेम्बर आइडी र कन्ट्याक्ट मेम्बरको। स्ट्रिङ बनाउनु पनि मिल्छ अथवा इन्टिजर बनाउनु पनि मिल्छ, यो चेन्ज गर्नुभयो। सो ठिक छ है, मैले अहिले स्ट्रिङ बनाएँ र यसमा कन्स्ट्रक्टर बनाउनु मिल्छ भनेको थिएँ नि, यहाँ गएर जेनेरेट कन्स्ट्रक्टर र यो सबै लिनु मिल्छ। आइडी नलिउँ किनकि यो अटो इन्क्रिमेन्ट हुन्छ, तिनवटा लिउँ। ओके, कन्स्ट्रक्टर बन्यो है। र यसमा मैले गेटर सेटर पनि चाहियो अरे मलाई। अब कहाँ जाने, right click generate getter setter, ID पनि दिइराखौँ न, अरे आइडी मात्रै सेलेक्ट भयो, ठिक छ। अरू पनि लिउँ, getter setter name member contact सबै लिएँ है त मैले गेटर सेटर। अनि एउटा कुरा बिर्सेछु, टु स्ट्रिङ पनि बनाऊँ है। टु स्ट्रिङले के गर्छ भन्दाखेरि यो क्लास मैले यो क्लासको कुनै अब्जेक्ट मैले प्रिन्ट गर्न खोजेँ भने सिस्टम आउट गरेर यसले ह्यास कोड दिन्छ क्या। सो त्यो लिनुभन्दा पनि मिनिङफुल आउटपुट लिउँ न भनेर चाहिँ यो क्लासको लागि म टु स्ट्रिङ भन्ने फङ्सन डिफाइन गर्छु। सो यहाँ टु स्ट्रिङ पनि छ, सबै लिउँ, आइडी सहित सबै लिउँ र ठिक छ है। अब मैले यो क्लासको कुनै अब्जेक्ट प्रिन्ट गरेँ भने यस्तो फर्ममा आउँछ है त। मेम्बरको लागि पनि टु स्ट्रिङ लिउँ, जेनेरेट टु स्ट्रिङ, सबै दुईटा मोडल बनाएँ। अब एउटा लास्ट मोडल छ मेरो लागि चाहिने, त्यो चाहिँ ट्रान्ज्याक्सन भन्ने, जसबाट चाहिँ बुकको ट्रान्ज्याक्सन थाहा हुन्छ है। ट्रान्ज्याक्सनको क्लास र ट्रान्ज्याक्सन क्लासमा चाहिँ मैले डिफाइन गरेको छ के के छ भन्दाखेरि आइडी छ एउटा, ट्रान्ज्याक्सनलाई युनिकली आइडेन्टिफाई गर्नु पऱ्यो। त्यसपछि स्ट्रिङ मेम्बर आइडी छ, कुन मेम्बरले लिएको भन्ने कुरा छ। अर्को भनेको प्राइभेट स्ट्रिङ आइएसबिएन, यो कुन बुक लिएको हो भन्ने कुरा है आइएसबिएन। अनि प्राइभेट डेट इस्यु डेट भन्ने छ होइन, यो डेट चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ युटिलबाट है, जाभा डट युटिलको। Private date return date, so return date पनि चाहिएको छ। अब कन्स्ट्रक्टर बनाऊँ, कन्स्ट्रक्टरमा आइडी बाहेक सबै लिने। Okay, member ID, ISBN, issue date, return date. Return date पर्दैन है, रिटर्न डेट त थाहा हुँदैन नि त हामीहरूले, यो नगरौँ है। ओके ठिक छ, यति राखौँ। अनि त्यसपछि गेटर सेटर चाहियो, जेनेरेट गेटर सेटर सबैको लागि। ओके, र त्यसपछि अब टु स्ट्रिङ बनाऊँ, जेनेरेट टु स्ट्रिङ सबै लिउँ र यो प्रिन्ट गर्छ है त। मैले यो क्लासको अब्जेक्ट बनाएर प्रिन्ट गरेँ भने मिनिङफुल्ली यस्तो कुराहरू मलाई प्रिन्ट गरेर कन्सोलमा दिन्छ है। सो यो भयो मेरो सबै मोडल। अब चाहिँ मैले ड्यासबोर्ड पनि बनाइसकेँ होइन। अनि अब चाहिँ एड बुक भन्ने बनाऊँ ल।
सो मैले यो बनाइसकेँ नि त। अब अझै पनि मैले बुक एड चाहिँ गर्न मिल्दैन है, किनकि मैले डेटाबेससँग कनेक्टै गरेको छैन। डेटाबेसमा मैले अब माइसिक्वल वर्कबेन्चमा गएर छुट्टै एउटा डेटाबेस बनाउने र त्यसमा चाहिँ मैले बुकको टेबल, ट्रान्ज्याक्सनको टेबल र मेम्बरको टेबल हिजो बनाउन, अस्ति फ्राइडे बनाउन सिकाएको थिएँ है, त्यसरी नै बनाउनु पर्छ कि टेबल डाटाबेसमा। अनि त्यसलाई चाहिँ अब यो सबै प्रपर्टीहरू सेम हुनुपर्छ क्या, नाम चाहिँ है, त्यतातिर त्यो पनि ध्यान दिनुपर्छ। अब आज चाहिँ नगरौँ त्यो डेटाबेससँग लिङ्केज, यो युआईको काम चाहिँ सकिदिइहालौँ है त। अनि त्यसपछि लजिक र त्यो फङ्सनहरू लेख्नुपर्छ, के के गर्दाखेरि के हुनुपर्ने भन्ने कुराहरू छ अझै। सो युआईको सकिदिइहालौँ है। सो बुक एड गर्ने एउटा बनाऊँ, add book form. Okay, so add book form छ, यो पनि म जे फ्रेम एक्सटेन्ड गरेर बनाउँछु, एक्सटेन्ड जे फ्रेम। अब यसमा सर्टेन मैले प्यारेन्ट पनि सेभ गर्नुपर्छ क्या, कुन प्यारेन्टले कल गरेको भन्ने कुरा है। त्यसको लागि एउटा प्यारेन्ट भन्ने म भेरिएबल बनाउँछु ल। यसमा फर्किनुपर्छ नि त हामीहरूले। यो फ्रेम मैले क्यान्सल गरेँ अथवा क्रस मैले क्लोज गरेँ भने यो प्यारेन्टसम्म फर्किनुपर्छ क्या, मेरो एप्लिकेसन नै क्लोज हुनु हुँदैन। त्यसको लागि मैले प्यारेन्टको रेफरेन्स राखेको है त यहाँ, जे फ्रेम प्यारेन्ट भनेर। अब चाहिँ आफ्नो काम गरौँ ल यसमा। सो एड बुकमा के के चाहिन्छ भन्ने कुरा, add book form, J frame parent, किनकि यसले प्यारेन्ट लिनु पऱ्यो है। हामीले कल गर्दाखेरि प्यारेन्ट पास गर्छौँ है त। यसमा मैले ड्यासबोर्डबाट यो कल गरेँ भने म प्यारेन्ट पास गरेर कल गर्छु कि। So this dot parent equal to parent, पहिला प्यारेन्ट सेट गर्ने ल, अब ढुक्क हो। त्यसपछि सेट टाइटल अनि एड न्यू बुक, मैले बुक एड गरिरहेको छु। यसमा पनि त्यही सेम कुरा छ है। मैले जस्तै अब धेरैवटा कम्पोनेन्ट बनाउँछु, जस्तै अहिलेलाई त फ्रेमको साइज सेट गर्छु। सो 400, 350 जति लाग्छ। अनि सेट डिफल्ट क्लोज अपरेसन के छ भन्दाखेरि डिस्पोज भन्नुपर्छ है त यसलाई, एक्जिट भन्ने होइन, डिस्पोज अन क्लोज। मेरो छुट्टै फ्रेम छ, प्यारेन्ट बाहेक छुट्टै फ्रेम छ भने मैले डिस्पोज गर्छु। र set layout, new border layout, अब यसो बोर्डर लेआउटै दिउँ र होराइजोन्टल ग्याप 10 र भर्टिकल ग्याप 10। ओके, अब हेडर भनौँ ल। सो हेडरमा के लेख्ने, एड बुक भनेर लेखौँ न, add new book, J label header equal to new J label, add J label, add new book, string constants dot center। मैले यो लेबललाई सेन्टरमा राखेँ। अब हेडरको फन्ट सेट गरौँ, सेट फन्ट अहिलेको यस्तै सेम, न्यू फन्ट सेगो युआई र फन्ट बोल्ड राखौँ अनि साइज दिउँ है 20। यो छ, फन्ट सेट गरेँ मैले। अब बोर्डर सेट गरौँ ल, set border, new empty border, empty border, top 20, left 10, bottom 20, 10। Okay, अब हेडरलाई एड गर्नु पर्यो मैले मेरो फ्रेममा है। सो बोर्डर लेआउट डट नर्थमा राख्ने, एड भयो। अब हेडर एड भयो। अब मलाई प्यानल चाहियो। त्यो प्यानलमा चाहिँ के के चाहियो भन्दाखेरि मलाई टेक्स्ट फिल्डहरू चाहियो होइन, त्यसमा टाइटल, अथर अनि आइएसबिएन र क्वान्टिटी, यो कुराहरू चाहिएको छ। सो अब फर्मको लागि प्यानल बनाउँ त, फर्म प्यानल र जे प्यानल बनाउने, त्यसको लागि J panel, form panel, new J panel, grid bag layout use गरौँ ल। लास्टमा मैले पढाएको थिएँ नि, एट the एन्डमा चाहिँ यो ग्रिड ब्याग लेआउट भन्ने पढाएको थिएँ, ग्रिड ब्याग लेआउट यो पढेको थिएँ। सो ग्रिड ब्याग लेआउटको लागि मैले छुट्टै कन्सटेन्टहरू राख्नुपर्छ भनेको थिएँ नि, सो त्यो हेर्नुपर्छ ल। फर्म प्यानलमा अहिले चाहिँ बोर्डर सेट गरौँ, एम्टी बोर्डर राखौँ, खाली space. So border 10, 10, 40, 10, 40। र अब ग्रिड ब्याग कन्सटेन्टहरू डिफाइन गर्नुपर्छ भनेको थिएँ ग्रिड ब्याग लेआउटको लागि। So grid bag constraints GBC equal to new grid bag constraints. अब यसमा सर्टेन प्रपर्टीहरू मैले डिस्कस गराएको थिएँ, के के थियो त, इन्सेट्स भन्ने मैले डिफाइन गराएको थिएँ तिमीलाई, न्यू इन्सेट्स यो यसमा टप दिन मिल्छ, लेफ्ट, बटम, राइट, इन्सेट्स र फिल दिन मिल्छ, JBC fill grid bag constraints dot horizontal grid ब्यागको मैले कन्सटेन्ट्सहरू डिफाइन गरेँ। अब यो ग्रिड ब्याग कन्सटेन्ट्स केमा युज गर्ने हो त? हामीहरूले ग्रिड ब्याग कन्सटेन्ट अहिले युज गरौँला है। सो अहिलेलाई चाहिँ के गरौँ भन्दाखेरि म टेक्स्ट फिल्ड बनाउँछु ल, जे टेक्स्ट फिल्ड, टेक्स्ट फिल्डमा अब मलाई टाइटल फिल्ड चाहियो, title field new J text field. अब यसको मलाई चारवटा चाहिन्छ है, 1 2 3। अब अथर फिल्ड, अर्को आइएसबिएन फिल्ड, आइएसबिएन चाहियो, र अर्को चाहिँ क्वान्टिटी फिल्ड। ओके, यो फिल्डहरू छ, जे टेक्स्ट फिल्ड बनाएँ। अब फर्म रो भन्ने छ होला एउटा, त्यो चाहिँ रोमा एड गरिदिन्छ क्या, रो बाई रो। सो यो प्यानलमा मैले जिबिसी भन्ने यो ग्रिड ब्याग कन्सटेन्ट युज गर्छु र why index दिन मिल्छ, त्यसपछि टाइटल दिने र नाम दिने है, कुन फिल्ड हो भन्ने कुरा। Add form row, I think यो छ फङ्सन कि छैन। Add form row cannot resolve add form row. यो फङ्सन त हुनु, मैले फ्रेम मात्रै राखेँ कि जे फ्रेम, जे फ्रेम नै छ, J frame parent add form row cannot, एकछिन है त, cannot resolve, no candidates found, add form row भन्ने मेथड हराएकै हो र। जे फ्रेम, एकैछिन ल म डकुमेन्टेसन हेरिहालेँ। J frame add form row method deprecation, I'm sorry ल, यो मेथड डेप्रिकेट भएको हो कि भन्ने मलाई डाउट लाग्यो है, यो मेथड चल्नु पर्ने हो। यदि डेप्रिकेट भएकै हो भने चाहिँ I have to use substitute है त्यसको लागि। सो त्यो म खोजिरहेको छु, एकैछिन है त। Add form row, A wait wait wait, मैले यो सायद छुट्टै फङ्सन डिफाइन गराएको थिएँ है। एकैछिन है। ओके, सायद मैले यो फर्ममा एड गर्नको लागि मैले आफ्नै फङ्सन डिफाइन गरेको थिएँ जस्तो लाग्यो है अहिले सोच्दाखेरि, के छैन कि। ए सरी सरी सरी, मैले एउटा फङ्सन डिफाइन गरेको थिएँ है। जस्तै के थियो मैले फङ्सन बनाउँदा भन्दाखेरि private void add form row र यसमा चाहिँ मैले सबै ग्रिडको कन्सटेन्टहरू युज गरेर एउटा प्यानल लिएको थिएँ क्या। सो एकछिन है त, जे प्यानल र ग्रिड ब्याक कन्सटेन्ट्स छुट्टै फङ्सन हो है त, यसमा कन्फ्युज नहुनु ल। सो म फेरि भन्छु, so int y string label text र जे टेक्स्ट फिल्ड। मैले खासमा यो प्यानलमा चाहिँ मेरो यो चिजहरू कसरी आउँछ भन्नको लागि चाहिँ यो फर्मको रोहरू बनेर आओस् भनेर मैले यसरी कन्सटेन्ट्सहरू पनि भित्रै डिफाइन गरेर प्यानलमा एड गराएको थिएँ क्या, हरेक एक एकवटा लेबलहरू। सो कसरी गराएको थिएँ भन्दाखेरि जस्तै ग्रिड ब्याग कन्सटेन्टको मैले एक्सलाई 0 पारेँ होइन, सो 0 पोजिसन र ग्रिड ब्याग कन्सटेन्टको ग्रिड why position के डिफाइन गरेको थिएँ वाइ भनेर है। यो म प्यारामिटरमा दिन्छु क्या यसरी, यो मेरो 0 पोजिसनमा राखिदिएँ, मेरो 1 पोजिसनमा राखिदिएँ भनेर यहाँ लेख्छु होइन। अनि यसले चाहिँ 0, 1 0, 0, 0, 2 भनेर त्यसरी राख्छ क्या रोमा। सो त्यस कारण चाहिँ यो फङ्सन बनाएको थिएँ है त। So grid sorry GBC dot weight x थियो 0.3 र मैले यो प्यानलमा चाहिँ एड गराएको थिएँ। कुन प्यानल त? यो प्यानल छ नि जुन म पास गर्छु यहाँनिर यो फर्म प्यानल, यो प्यानलमा चाहिँ मैले अब new J label label text भनेर हालेको थिएँ। सो कमा जिबिसी यो थियो खास चाहिँ है। GBC dot grid x equal to 1 अनि GBC dot weight x equal to 0.7 र panel dot add text field comma GBC label र टेक्स्ट फिल्ड, ठिक छ। लेबल भनेको त्यो टेक्स्ट फिल्डको साइडमा आउने, त्यसपछि त्यसको साइडमा चाहिँ के आयो त मेरो टेक्स्ट फिल्ड आयो। यो प्रपर्टीहरू सेट गर्न के अरे यो ग्रिड ब्याग कन्सटेन्ट्सहरूको। सो मैले हरेक त्यो प्यानलमा चाहिँ एक एक रोमा राखेको कुरा आयो त यो। सो मैले अब के गर्नु पऱ्यो, अरू पनि यसरी नै राख्नु पऱ्यो। जस्तै मैले एड फर्म रो, मेरो कुन प्यानलमा, फर्म प्यानलमा म जिबिसी भन्ने कन्सटेन्ट दिन्छु र अब चाहिँ 1 पोजिसनमा राख्छु अथरलाई र अथरको फिल्ड कुन छ त मेरो अथर फिल्ड। सो यो चाहिँ एज अ प्यारामिटर यहाँ पास हुन्छ र मलाई यसले एप प्यानलमा एड गरेर दिन्छ है त, जुन प्यानल पास गर्छु त्यसमा। ओके, सो अब मैले अर्को पनि एड गरेँ, फर्म प्यानल जिबिसी सेकेन्ड पोजिसनमा राखौँ आइएसबिएन र आइएसबिएन फिल्ड। अनि अब प्लस होइन सरी हो, ए अनि एड फर्म रो। अब मलाई एउटा लास्ट फर्म रो चाहियो, त्यो चाहिँ मेरो प्यानलमा जानु पर्यो with this constraints at position 3 र नाम चाहिँ क्वान्टिटी र यसको field quantity field. So सबै थोक मेरो यो फर्ममा गयो है, यो प्यानलमा मेरो सबै थोक एड भयो। अब मैले यो प्यानल केमा एड गर्नु पर्यो त, फर्म प्यानल चाहिँ मैले फ्रेममा एड गर्नु पर्यो, जुन चाहिँ सेन्टरमा राख्छु, बोर्डर लेआउट डट सेन्टर है। यसमा जस्ट अघि कन्फ्युज भएको कुरा चाहिँ के थियो भन्दाखेरि मैले छुट्टै फङ्सन बनाएको थिएँ है त, यो चाहिँ यसैमा गर्न नै मिल्थ्यो, बट यसले सजिलो भयो क्या मलाई, ठिक छ। अनि यसपछि मैले जस्ट यो प्यानल एड गरेँ। अब चाहिँ के गरौँ भन्दाखेरि यो मेरो सबै फर्म त बन्यो, अब यो फर्महरूलाई सेभ गर्नको लागि बटनहरू चाहियो है। सो त्यो बटन बनाऊँ, बटन्सको लागि so J panel button panel equal to new J panel र न्यू फ्लो लेआउटमा बनाऊँ dot center head horizontal gap 20 र 10 है। So new flow layout, flow layout dot center, new flow layout, okay, so flow layout dot center. अब चाहिँ के गरौँ भन्दाखेरि यो बटनको प्यानल, अब मैले बटन एड गर्नु पऱ्यो यो प्यानलमा। सेभको लागि बटन चाहिँ एउटा आउँछ, न्यू जे बटन सेभ गर्ने। अर्को मसँग बटन छ के को लागि त, क्यान्सल गर्नको लागि। I don't want to add any book, so cancel है, ठिक छ। दुईवटा बटन बन्यो। अब मैले अघिको जस्तै गर्छु ल, फन्ट डिफाइन गर्छु, न्यू फन्ट, फन्टको नाम दिने Segoe UI font dot plain र 15। अब अघि जस्तै के गर्ने त, बटनको एरे बनाउने र हरेकलाई एड गरौँ ल आफ्नो प्यानलमा। सो सेभ बटनको लागि एउटा छ, अर्को भनेको क्यान्सल बटनको लागि एउटा छ। अनि म लुप लाउँछु फर एउटा J button which is called BTN र बटन्सभित्रको। अब यिनीहरूको लागि सर्टेन फन्ट सेट गरौँ, जुन मैले अघि यहाँ माथि लेखाएको थिएँ बिटिएन फन्ट, अनि BTN dot set background new color, अघिको कलर दिउँ 230, 240 र 250, साइडमा आइरहेको छ यो कलर। अनि BTN dot set border, अघिको बोर्डरको फङ्सनालिटी भनेको थिएँ, बोर्डर फ्याक्ट्री युज गरेर हामीले कम्पाउन्ड बोर्डर युज गर्ने, कम्पाउन्ड बोर्डर र यसको प्यारामिटर दुईवटा छ है। सो सुरुमा border factory dot create line border, line border new color, कलर दिने 180, 200, 230 र थिकनेस अफ 1। साइडमा देखिन्छ होला है, यहाँनिर देखिएन अझै, ठिक छ। त्यसपछि यसभित्रै मैले छुट्टै दिनु पर्थ्यो है। अब यहाँ okay, new color, new empty border 8, 20, 8, 20, border factory dot create line border, new color, यहाँनिर यो ठिक छ, थिकनेस ओके, यहाँनिर मिस्टेक गरेँ मैले, ठिक छ। सो बोर्डर बन्यो यो बटनहरूको लागि। अब मैले जस्ट यिनीहरूलाई एड गर्नु पऱ्यो है। सो बटन प्यानलमा एड गरौँ। सरी, यो त भित्रैपट्टि एड गर्नु पऱ्यो, भित्रै एड गर्न नि मिल्यो बटन डट प्यानल, अथवा बाहिर एड गर्न नि मिल्यो है। Button panel dot add save button यतिकै एड गर्न मिल्यो, अथवा भित्र लुप लगाएर जस्ट एड गर्न मिल्यो। So button panel dot add cancel button दुईवटा लेखिदिउँ। अनि एड बटन प्यानललाई अब मैले राख्नु पऱ्यो, अथवा त बोर्डर लेआउट डट साउथतिर राखौँ है त्यसलाई। साउथ बटनको पनि बन्यो र यो बटनलाई मैले कहाँ राखेँ त साउथमा राखेँ। ओके, यति गरेपछि चल्नुपर्ने हो है। यो एड बुक फर्म छ, add new book, I think यो चल्छ। तर मैले यसलाई कसरी कल गर्नु पऱ्यो अहिलेलाई भन्दाखेरि यसरी यहाँनिर न्यू लाइब्रेरी ड्यासबोर्डको सट्टा एड बुक फर्म भनेर अहिले चिन्दैन होला। ओके ठिक छ, add book form and it needs some argument है। के गरौँ त भन्दाखेरि यसलाई प्यारेन्ट नलिने बनाऊँ न त यसलाई। जस्तै यो हटाइदिउँ, अहिले राख्न चाहिँ म बिर्सिन्छु होला, बट I need them. ठिक छ, अब चेक गरौँ ल कस्तो देखिरहेछ भनेर। सो मैले भिजिबिलिटी सेट गरिनँ फेरि। ओके, यहाँ जाने सेट भिजिबल मेनमा run. Okay, so add new book, यो फर्म पनि ठिक छ है। र सेभ गर्न मिल्यो, क्यान्सल गर्न मिल्यो, क्लोज। अब यो भनेको चाहिँ मैले लाइब्रेरी ड्यासबोर्डमै छोडिदिउँ यसलाई, र यसमा चाहिँ मैले यो राख्नुपर्छ है त फ्रेम चाहिँ। सो अहिले यसो गरौँ, यिनीहरूलाई अनकमेन्ट गरेर यतिकै छोडिदिउँ यसलाई। अनि J frame parent. Okay, so add book form भयो। अब एउटा भ्यू बुक फर्म भन्ने बनाऊँ। भ्यू बुक फर्ममा चाहिँ टेबल, एकचोटि टेबल कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हेरौँ। अनि अर्को मिलेछ भने रेजिस्टर फर्म पनि गरौँ ल। सो युआईको काम चाहिँ सक्दिहालौँ है त। सो भ्यू बुक्स फर्म, बुकहरू हेर्नु पऱ्यो, त्यसको लागि पनि फ्रेम बनाउने, एक्सटेन्स फ्रेम, जे फ्रेम, र यसको पनि अब के के चाहिन्छ, प्राइभेट जे फ्रेम प्यारेन्ट चाहिन्छ, कसले कल गरेको, पब्लिक भ्यू बुक्स फर्म, र यसमा के दिनु पर्छ मैले जे फ्रेम प्यारेन्ट। र यसमा अब फेरि मैले प्यारेन्टको रेफरेन्स लिएर यसलाई पास गर्ने र टाइटल सेट गर्ने अल बुक्स, अनि सेट साइज 650, अलिकति ठुलो दिउँ 450, अनि set default close operation, exit dispose, sorry dispose है, एक्जिट नगर्नु, डिस्पोज अन क्लोज, अनि set layout new border layout 10, 10, border layout import. ठिक छ, यति मेरो फ्रेमको लागि एउटा फर्मेलिटी बन्यो है। त्यसपछि हेडरको लागि जे लेभल युज गर्ने भनेको थियो, म छिटो छिटो गर्छु ल है, किनकि यो अघि पनि देखाएको छ। सो अल बुक्स कमा के छ त स्ट्रिङ कन्स्ट्यान्ट्स डट सेन्टर, अनि हेडरको फन्ट सेट गरौँ, set font new font Segoe UI होइन UI font dot bold comma 22। त्यसपछि हेडरको border set border new empty border 15 comma 15, 10, comma 15, 10 border बन्यो। त्यसपछि हेडरलाई एड गर्ने, header comma border layout dot north, नर्थतिर राख्नु छ हेडर बन्यो है त। अब टेबल बनाऊँ ल, मेन मुद्दा यो त्यसको यो भ्यू क्लासको। सो टेबल बनाउँदा चाहिँ हामीले टेबलको हेडरको लागि स्ट्रिङको एरे बनाउने र कलम्सको नाम दिने यसरी। जसरी सुरुमा चाहिँ के चाहियो भने टाइटल चाहियो त्यो बुकको, टाइटल अथर चाहियो त्यो बुकको, आइएसबिएन चाहियो र मलाई क्वान्टिटी चाहियो। टेबलमा मेरो यतिवटा कलम चाहिएको छ है। र मैले एउटा टेबलको मोडल हुन्छ क्या, डिफल्ट टेबल मोडल भन्छ। यसमा चाहिँ हामीले टेबलको कुनै पनि प्रपर्टी डिफाइन गर्नु पर्दैन क्या। टेबलको के के प्रपर्टीहरू जे जे चाहिन्छ नि हामीलाई त्यो आफै डिफाइन गरेर दिन्छ क्या। र हामीले यो चाहिँ मोस्ट केसेसमा युज गर्न मिल्छ है। So table default table model त्यो कलम्स लिन्छ है, कलमको नम्बर र 0 रो कतिवटा छ भने अहिले 0 राखिदिउँ। त्यसपछि जे टेबल बनाऊँ एउटा। जे टेबलको त मैले डेमो पनि दिएको छु है। सो टेबल मोडल दिने, यसले मोडल पनि लिन्छ एज अ कन्स्ट्रक्टरमा। र टेबलको रो हाइट सेट गर्न मिल्छ, जस्तै हरेक रोको कतिको हाइट हुनुपर्छ भन्ने कुरा है। जस्तै अहिले 28 राखिदिउँ। टेबलको फन्ट सेट गर्न मिल्छ, set font new font Segoe UI font dot plain comma 14। यसरी मेरो टेबल एउटा बन्यो है त। र अब चाहिँ टेबलको हेडरहरू बोल्ड गर्नु पर्यो भने हामीसँग एउटा फङ्सन छ क्या, गेट टेबल हेडर भन्नुपर्छ। टेबल हेडर है, यसले सबै हेडरलाई के सेलेक्ट गर्छ अनि त्यसको फन्ट चेन्ज गरिदिन्छ क्या। न्यू फन्ट, जस्तै मैले फन्टलाई चाहिँ बोल्ड गर्नु छ अरे गरौँ है। अहिले त प्लेन थियो नि त अहिलेसम्म राखेको, मैले फन्टलाई बोल्ड गरिदिएँ 15। त्यसपछि अझै मैले गेट टेबल हेडर गरेर सबै कलमलाई लिएँ र ब्याकग्राउन्ड सेट गरिदिन्छु कलमको। के सेट गरौँ त भन्दाखेरि कलर 200, 220, 240। कलर मेरो साइडमा आएको छ है, हल्का ब्लू स्टिन्ट छ। अनि त्यसपछि table dot get table header, फेरि मैले सबै कलम लिएँ, फोरग्राउन्ड सेट गरिदिन्छु त्यसको text colour, foreground colour dot black, ब्ल्याकै हुनुपर्ने जस्तो लाग्छ, ठिकै छ। अब चाहिँ के गरौँ भन्दाखेरि सेन्टर अलाइन कसरी गर्ने ल, यो टेबलभित्र बाई डिफल्ट लेफ्टमा आउँछ क्या मेरो डेटा। सेन्टर अलाइन गर्नलाई हामीसँग यसको लागि पनि सर्टेन फङ्सन छ है। सेन्टर अलाइन कसरी गर्ने मैले लेखिदिन्छु कमेन्ट पनि, डिफल्ट टेबल सेल रेन्डरर भन्ने क्लास छ है त। रेन्डरर सेन्टर रेन्डरर भनेर नाम दिउँ, equal to new default table cell renderer. I hope मैले नाम default table cell renderer, okay. So यसको काम यो युज गरेर चाहिँ हामीहरूले टेबलको आइटमहरू सेन्टर गर्न मिल्छ है त। Center renderer dot set horizontal element alignment, sorry alignment J label dot center. अनि टेबलको कलम मोडल लिन मिल्छ, column model dot get column, sorry यहाँनिर म के यो छ, column index dot set cell renderer center renderer भन्नुपर्छ है, सेल रेन्डर। यो लजिकले हामीहरूको सबै कुरा सेन्टरमा आउँछ है त। अनि अब मैले जस्तै अहिले चाहिँ सिम्पल मैले प्लेस होल्डर डेटा राख्छु ल। अहिले मसँग डेटाबेसबाट आएको छैन डेटा, सो म के गर्छु अहिले जस्ट अब्जेक्टको एरे बनाएर स्याम्पल डेटा दिन्छु, स्याम्पल डेटा र टेबल देखाउँछु है त एउटा। यसमा चाहिँ मैले कर्ली ब्रेसेस दिने र यसभित्र मैले डेटा दिनु पर्यो। जस्तै के के पो थियो साथी यहाँ, टाइटल, अथर, आइएसबिएन, क्वान्टिटी। टाइटलमा के दिउँ, Java basics, title, author Hari, ISBN something दिउँ, क्वान्टिटी 5 है। यसैलाई कपी गरेर म सर्टेन कुराहरू चेन्ज गरिदिन्छु। सो यहाँ राखौँ एडभान्स्ड अनि स्प्रिङ है। त्यसपछि हरिश्याम, ल यहाँनिर सर्टेन कुराहरू चेन्ज गरौँ। ओके, त्यसपछि यो 8 2। Okay, मसँग सर्टेन तिनवटा डेटा छ है। अब मैले यसलाई लुप लगाएर चाहिँ टेबलमा एड गर्न मिल्छ क्या। अब्जेक्टको एरे रो स्याम्पल डेटा, अब हरेक एउटा रो लिने स्याम्पल डेटाबाट, र मैले यसलाई टेबल मोडलमा एड गर्नुपर्छ। एड रो रो टेबलमा एड भयो है त। अब मैले टेबल हेर्नको लागि चाहिँ जस्तै धेरैवटा डेटा छ भने त्यसको केसमा चाहिँ मैले स्क्रोल पेन भन्ने चाहिन्छ क्या। स्क्रोल बार मैले देखाएको थिएँ नि, त्यो स्क्रोल बार चाहिँ मैले एड गर्नुपर्छ है त। न्यू जे स्क्रोल पेन, यसलाई टेबल दिने र टेबलभित्र अब मेरो स्क्रोल बार छ, अथवा स्क्रोल बारले टेबललाई इन्क्लोज गराएछ भनौँ है। So scroll pane dot set border new empty border 10 20 10 20 scroll bar। अब स्क्रोल बारलाई एड गरौँ, scroll pane dot border layout dot center। अब ब्याक बटन भनौँ, ब्याक बटन। अब ब्याक बटनको लागि प्यानल चाहियो, बटन प्यानल, प्यानल नै त चाहिँदैन, र पनि प्यानलमा राखेको राम्रो है। सो जे प्यानल, अब मैले जे बटन बनाउने, button back button new J button, र यसमा चाहिँ ब्याक लेख्ने। अनि यसपछि यो ब्याक बटनको मैले सर्टेन फन्टहरू सेट गराएको थिएँ अघि, अहिले फन्टहरू सेट नगरौँ, केही सेट नगरौँ र यतिकै छोडिदिन्छु। अनि यसलाई मिलाउनु पर्छ है त यदि भएछ भने। सो जस्ट मैले अहिले ब्युटिफाई गरिनँ यो बटनलाई, यतिकै छोडिदिएँ ल। बोर्डर पनि बोर्डर राख्न मिल्छ है, बोर्डर जस्तै। अनि अरू के छ मसँग, फन्ट राख्न मिल्यो, ब्याकग्राउन्ड कुरा छ है। अनि अब चाहिँ यो बटन प्यानललाई एड गरौँ। केमा त हामीहरूको ब्याक बटन प्यानलमा ब्याक बटन एड गर्ने है। अनि यो बटन प्यानल चाहिँ मैले फ्रेममा एड गर्नु छ। So button panel border layout dot south, फ्रेमको एन्डमा एड भयो, फ्रेमलाई भिजिबल गरौँ। सो यसको पनि अब मैले यसलाई कमेन्ट आउट गर्छु र यो हटाइदिन्छु। अब चाहिँ I can see this from main method ल। सो भ्यू बुक्स फर्म भन्ने छ, न्यू भ्यू बुक्स फर्म हेरौँ। I hope I set visible to true र यसरी आउँछ है त। We can choose values, यसलाई कपी गर्न मिल्छ, यसलाई पनि कपी गर्न मिल्छ। अनि अर्को फङ्सनालिटी यसमा के एड गर्न मिल्छ भन्दाखेरि मैले कुनै रो सेलेक्ट गरेको छ भने त्यो पनि थाहा पाउन सकिन्छ है। अनि जुन रो सेलेक्ट गरेको छ नि त्यो रो सेलेक्ट गर्ने, यहाँ डिलिट बटन हुनसक्छ, त्यो डिलिट बटन क्लिक गर्दाखेरि यो रो डिलिट हुने मिल्ने बनाउन मिल्छ क्या। यसरी रो सेलेक्टर पनि छ, कुन सेलेक्ट गराएको छ थाहा हुन्छ। अनि यो कुराहरू कपी गर्न एडिट गर्न पनि मिल्छ है त। यसमा जस्तै मैले सर्टेन चिज राखेँ र एडिट भन्नेमा क्लिक गरिदिएँ भने यो एडिट हुन्छ क्या। त्यस्तो फङ्सनालिटीहरू पनि राख्न मिल्छ है त यसमा चाहिँ। अहिले यो अघि के थियो छोडिदिउँ, ब्याकको अहिले चल्दैन है, मैले फङ्सन के अरे इभेन्ट लिस्टमा हालेको छैन। बटन त ठिकै देखेँ जस्तो लाग्यो, भनेपछि मैले त्यत्रो त्यो फन्टहरू केही राखिरहनु पर्ने रहेछ है, यतिको पनि हुन्छ हुन त, ठिक छ। अल बुक्स पनि भयो, बुक्सहरू हेर्न मिल्छ। अब एउटा रेजिस्टर मेम्बर भन्ने गरौँ, अनि युआईको चाहिँ, अनि त्यसपछि भोलि थोरै रहन्छ है त। जस्तै चारवटा युआईको पार्ट फर्महरू बनाइसकेपछि हामीहरूसँग दुईवटा मात्रै रहन्छ, र त्यो दुईवटा पनि कस्तो छ भन्दाखेरि इस्यु गर्दाखेरि त मलाई मेम्बरको आइडी र बुकको आइएसबिएन मात्रै चाहिन्छ क्या। सो त्यस्तो गर्दाखेरि चाहिँ मैले फर्म पनि धेरै बनाइरहनु पर्दैन, त्यसलाई ब्युटिफाई पनि नगरे नि हुन्छ क्या। सो युआईको पार्ट धेरै रहँदैन। म त्यसपछि डेटाबेसमा त्यो डेटाबेस बनाउने, टेबल बनाउने र अनि डेटाबेसको यो कन्ट्रोलर कोडहरू थोरै लेख्नुपर्छ है त, त्यो भोलि चाहिँ गर्नुपर्छ होला। अब चाहिँ एउटा फर्म अझै बनाऊँ ल। अब बोर हुनुभयो होला यो भ्यूहरू हेर्दा हेर्दा, बट अब यो प्रोजेक्ट नै गर्नुपर्ने हुन्छ र पनि मैले देखाएँ है। So register member form, register member फर्ममा पनि अब मेम्बरको सर्टेन फिल्डहरू थियो नि, त्यो सबै फिल्डहरू राखेर मैले अघि यहाँ एड बुक भन्ने थियो नि, यस्तै गर्ने हो सेम। जस्तै मैले यो चिजहरू कपी गर्न मिल्यो, यहाँ राख्ने हो। यसलाई पहिला एक्सटेन्ड गर्नु पर्यो, extend JFrame public register member form.
यो छ। मैले यहाँनिर फ्रेम दिन्छु प्यारेन्ट भनेर। ओके, अनि यहाँनिर यसको भेरिएबल चाहियो, so private J frame parent. Okay, so add book होइन। अब हाम्रो केसमा के छ त, रेजिस्टर मेम्बर भन्ने, रेजिस्टर मेम्बर 350 ठिकै छ, 300, dispose on close, border layout 10 10, set layout ठिक छ। अब मैले सेम के गर्नु पऱ्यो भन्दाखेरि अब मलाई यो केसमा पनि के अरे त्यो लेबल नै चाहिन्छ क्या, सुरुमा हेडरमा चाहिने कुरा, यो कुरा यो पनि कपी गर्छु अनि यहाँ राखौँ। एड न्यू बुकको सट्टा मलाई अब चाहियो रेजिस्टर मेम्बर, ठिक छ। अनि फन्ट राख्यो, बोर्डर राख्यो, मैले हेडर पनि राखेँ, रेजिस्टर मेम्बर भयो। अब यसमा के गरेको थिएँ मैले, प्यानल एड गरेको थिएँ ग्रिड ब्याक लेआउट युज गरेर र टेक्स्ट फिल्ड। अब सेम यहाँ पनि त्यही कुरा हो है त, त्यही अब यसैलाई कपी गरेँ मैले, प्यानल बनाउने, प्यानलमा अब मैले सर्टेन, अब त्यही अघिको मेथड पनि चाहिन्छ है मलाई, त्यो पनि हेरौँ। प्यानल बनाउँछु, त्यो प्यानलमा चाहिँ अब सर्टेन ग्रिड ब्याक कन्सटेन्ट्सहरू छ, त्यो अनुसार म त्यसमा हरेक रो हाल्छु है त अहिलेको फङ्सन युज गरेर। अब चाहिँ मलाई जे टेक्स्ट फिल्ड चाहिन्छ, name field, new J text field, अर्को जे टेक्स्ट फिल्ड बनाऊँ, नेम फिल्ड, मेम्बर आइडी चाहिन्छ एउटा, member ID field, new J text field. अरू के के चाहिन्छ यसमा? मेम्बरमा चाहिने भनेको हामीहरूलाई नेम, मेम्बर आइडी र कन्ट्याक्ट। मेम्बर आइडी पनि हामीहरूले आफै दिने हो त होइन होला। Name, member ID, contact, name, member ID register गर्दाखेरि एडमिनले गर्छ भने मेम्बर आइडी चाहिन्छ होला है त। I think त्यही हो logic. So contact field, new J text field. अब चाहिँ म अहिलेको फङ्सन लिएर आउँछु ल, जुन मैले हरेक रो एड गराएको थिएँ नि यो कन्सटेन्ट युज गरेर प्यानलमा। सो त्यसरी म यो फङ्सन लिएर आउँछु, यसलाई यहाँ राख्छु। अब त्यो युज गरेर म यो प्यानलमा एड गर्छु ल, एक एक गर्दै। सो एड फर्म रो, फर्म प्यानलमा के एड गर्नु पऱ्यो मैले, जिबिसी 0 पोजिसनमा नेम चाहियो मलाई मेम्बरको, नेम फिल्ड डिटी, त्यसपछि यो 1 र यो 2, मेम्बर आइडी, मेम्बर आइडी यो भनेको चाहिँ कन्ट्याक्ट, यसमा नाम के थियो भन्दाखेरि member ID field, member ID field, contact field. Okay, मेरो एड भयो सबै थोक। अब एड गर्ने के त, यो प्यानल एड गर्नु पऱ्यो मैले यो त्यसमा, यो फ्रेममा border layout dot layout dot center. र अब चाहिँ मलाई बटन्सहरू चाहियो है, सेभ गर्नलाई अथवा क्यान्सल गर्नको लागि। सो अघिकै कुरा म यहाँबाट लिन्छु ल, यसमा छ छैन, मैले बटन बनाए जस्तो लाग्छ, ए यहाँ छ। यो सबै नै चाहिन्छ मलाई है, म सबै लिन्छु। बटन्स, बटन प्यानल, सेभ र क्यान्सल, यो दुइटै सेभ भन्दा पनि रेजिस्टर लेखौँ, रेजिस्टर बटन युजरको रेजिस्ट्रेसन हो। अनि 2010 रेजिस्टर राखौँ, क्यान्सल, यहाँ रेजिस्टर बटन हुन्छ, रेजिस्टर बटन, मेरो बटनहरूको एरे छ। र यसमा पनि सेम कुरा राख्ने, 180, 200, 230, 1, 820, 820। ओके, मेरो बटनहरू पनि एड भयो है, एडै त भएको छैन जस्तो छ यहाँनिर। सो यसलाई एड गरौँ है, button panel dot add BTN, प्यानलमा add भयो। अब चाहिँ एड बटन प्यानल, मैले यहाँ गरेको थिएँ किन, फर्म प्यानल एड गरेको थिएँ, बटन प्यानल एड गरेको थिएन। अब बोर्डर डट साउथ, साउथमा राखेँ है त यो। ओके, यसको इभेन्ट ह्यान्डलिङ अहिले चाहिएन हामीहरूलाई। अब सेट भिजिबल भन्ने छ, यो बिर्सिन्छु म, फ्रेम देखाउनु पऱ्यो, सेट भिजिबल ट्रु है त। र अब यो फ्रेम, यो जुन मैले जे बनाएँ रेजिस्ट्रेसन फर्म, यो हेर्नको लागि मैले फेरि अघि जस्तै गर्नु पऱ्यो, यसलाई यो हटाइदिन्छु। मेनमा जाने, यसको नाम register member form, register member form चलाऊँ। ओके, मेम्बर रेजिस्टर गर्ने ठाउँमा मलाई के के चाहियो त? नेम चाहियो, मेम्बर आइडी, कन्ट्याक्ट, रेजिस्टर गर्न मिल्छ अथवा क्यान्सल गर्न मिल्छ है। जस्ट यो युआई बनाएँ मैले। अब चाहिँ युआईको काम भयो है। एउटा के गरौँ भन्दाखेरि माइसिक्वलमा म देखाउँछु ल, आज थोरै टाइम छ अझै, डेटाबेस क्रिएट गरौँ ल। जस्तै अब यसमा चाहिँ माइसिक्वल खोलौँ, माइसिक्वल वर्क बेन्चमा अब डेटाबेस बनाऊँ ल यसको लागि। सो यसमा चाहिँ छुट्टै टेबल बनाऊँ। मैले एलएमएसडिबी भनेर एउटा टेस्ट गर्नलाई बनाएको थिएँ। अब चाहिँ के गरौँ भन्दाखेरि एउटा डेटाबेस छुट्टै बनाऊँ ल। सो म यहाँनिर के गर्छु त अब क्रिएट डेटाबेस लाइब्रेरी एमजिएमटिडिबी लेख्छु ल, त्यो छुट्टै भन्छ। अब क्रिएट लाइब्रेरी डेटाबेस ठिक छ, यो करेक्ट छ है, रन भयो। त्यसपछि यहाँ रिफ्रेस गर्दाखेरि मेरो लाइब्रेरी म्यानेजमेन्ट डेटाबेस भन्ने आयो। मैले युज गर्नु पर्यो database, use library management database, यो डेटाबेसभित्र जाने। अब मैले यो लाइब्रेरी यो डेटाबेस युज गरिरहेको छु। ओके, अब मलाई चाहिने भनेको के के छ, मलाई बुक भन्ने एउटा टेबल चाहियो है। अब त्यसको बारेमा गरौँ ल। सो क्रिएट टेबल बुक, हिजो देखाएको थिएँ मैले यो गरेर यो गर्ने। त्यसपछि बुकमा सुरुमा नाम दिने है, के हो त नाम बुकको भन्दाखेरि अब यहाँ हेरौँ ल। जस्तै सुरुमा आइडी थियो है। सो ओके, मैले यहाँ गरिसकेको रहेछ है, यो छ है त। सुरुमा आइडी लेखिन्छ, त्यसको प्रपर्टीको नाम, त्यसको के टाइप हो, इन्ट छ है अहिले। अनि अटो इन्क्रिमेन्ट भनेको के हो भन्दाखेरि चाहिँ मैले यसको भ्यालु नदिए पनि यसको भ्यालु चाहिँ वानबाट आफै इन्क्रिमेन्ट हुन्छ क्या, मैले भ्यालु नदिए पनि। अनि यो प्राइमेरी की हो। प्राइमेरी की भनेको चाहिँ मैले बुकभित्रको हरेक रोलाई युनिकली आइडी युज गरेर चाहिँ आइडेन्टिफाई गर्न मिल्छ भनेको है। सरी, सो टाइटल भन्ने छ अर्को। टाइटल भनेको चाहिँ स्ट्रिङको लागि भ्यारकार लेखिन्छ र यसको कतिसम्म लिन मिल्छ है, त्यसको क्यारेक्टर 200 क्यारेक्टरसम्म। Not null भनेको यो नल हुन पाएन, यसको भ्यालु हुनै पर्यो त। अनि अर्को भनेको चाहिँ अथर भन्ने छ है। अथरमा चाहिँ 150 क्यारेक्टरसम्म लिन मिल्छ, यो पनि स्ट्रिङ भयो एउटा, र यो पनि not null. ISBN भन्ने छ, यो पनि string up to 50 character, not null र युनिक हुनु पर्यो भन्ने छ है यहाँ। क्वान्टिटी इन्टिजर not null, यो ठिक छ है बुक। र अब बुक पछि हामीले मेम्बरको कुरा गरेका थियौँ नि, बुकको मैले टेबल यो एक्जिक्युट गरिनँ होला जस्तो लाग्यो। एकछिन है, सेलेक्ट गर्ने, एक्जिक्युट गर्ने र टेबल बन्छ है त यहाँनिर। जस्तो मैले रिफ्रेस गरेँ भने यहाँ मेरो बुकको टेबल छ है। अब चाहिँ मेम्बर भन्ने टेबल हेरौँ ल। मेम्बर भन्ने टेबल यहाँनिर के के थियो, ID, name, member ID, contact. यहाँनिर ID, name, member ID, contact. So यहाँ जसरी मैले यो क्यामल केसमा राखेको छ नि, यो जस्तै सानोबाट यो पहिला सानो स्मल लेटरबाट सुरु गर्ने अनि क्यापिटल बढाउँदै जाने कि नयाँ लेटर आयो भने। यहाँ के छ त, यसमा चाहिँ क्यापिटल छ भने यहाँ चाहिँ अन्डरस्कोर लेख्नुपर्छ ल, यो डेटाबेसमा चाहिँ क्यापिटल नलेख्नु। सो अब चाहिँ अनि आइडी यो कन्भेन्सन हो क्या डेटाबेसको। सो आइडी छ, नेम, मेम्बर आइडी, कन्ट्याक्ट, यो एउटै भयो त माथि गएर तल यसलाई कम्पेरिजन गरेर हेर्न मिल्छ। मैले यसलाई रन गरेँ भने मेम्बरको टेबल पनि यहाँनिर मेरो लागि क्रिएट हुन्छ, बुक्स मेम्बर्स। अब मैले ट्रान्ज्याक्सनको लागि पनि बनाउनु छ, यसमा फरेन कीको कन्सेप्ट छ होला यहाँनिर, यसो म भन्छु। सो यहाँनिर यो सबै कुरा त अघि हेरे जस्तै हो नि त, यहाँ चाहिँ जस्ट डिफ्रेन्ट के छ त, डेट भन्ने छ, issue date, return date, date छ है। र फरेन की रेफरेन्स दिनुपर्छ। फरेन की रेफरेन्स भनेको कस्तो भन्दाखेरि मेरो छुट्टै टेबल छ एउटा, र यो छुट्टै टेबल चाहिँ अर्को टेबलको प्राइमेरी कीसँग चाहिँ डिपेन्डेन्ट छ अरे क्या। प्राइमेरी कीलाई रेफर गर्छ यदि यो टेबलले अरू कुनै टेबलको प्राइमेरी कीसँग रेफर गर्छ भने त्यसलाई यो टेबलको फरेन की भन्छौँ क्या हामी। सो यो टेबलको फरेन की के छ, एफके मेम्बर भन्ने छ, यो त नाम दिएको है कन्सटेन्ट, यो छोडिदिउँ। मेम्बर आइडी, यो टेबलको मेम्बर आइडी चाहिँ कसलाई रेफर गरिरहेछ, मेम्बर्स भन्ने टेबलको मेम्बर आइडीलाई रेफर गरेको छ भनेको है। यो मेम्बर भन्ने टेबलको प्राइमेरी की भयो, यो चाहिँ फरेन की भयो के को त ट्रान्ज्याक्सन्स भन्ने टेबलको मेम्बर आइडी भनेर फरेन की भयो क्या, ठिक छ। अनि मैले यहाँ एउटा गल्ती गरेँ है। के गरेँ भन्दाखेरि मैले त्यो कपी गरेर एउटा मिस्टेक भयो। जस्तै बुक्स भन्ने बनाएर रहेछु अघि मैले है, बुक्स होइन बुक भन्ने बनाएको थिएँ यहाँनिर मैले। क्लास बुक छ, मेम्बर छ, ट्रान्जेक्सन छ, प्लुरल एस छैन क्या लास्टमा, यो मिल्दैन है। यो पनि मैले चेक गर्नु पर्थ्यो, ठिक छ। अब यो छुट्टै मैले बनाउन मिल्छ है, जस्तै बुक मात्रै लेखेर यसलाई रन गरेँ भने पनि मिल्छ। ओके, सो बुक भन्ने पनि मिल्यो है, मेम्बर भन्ने नि मिल्छ। I hope सबै डेटा भ्यालु त सेम होला। मेम्बर ट्रान्ज्याक्सन, के ट्रान्ज्याक्सन धेरैवटा टेबल बन्यो, बट प्लुरलवाला छोडिदिउँ, यसलाई ड्रप गरिदिउँ न त। ओके, क्यानट ड्रप किनकि यसलाई फरेन कीले रेफरेन्स गराएको छ। सो ट्रान्ज्याक्सन ड्रप गर्नु पर्यो पहिला। ट्रान्ज्याक्सन्स त मैले राखेको छु नि त, रेफरेन्स कसरी भयो त यो? एकैछिन ल। अन टेबल ट्रान्ज्याक्सन बुक्स, ट्रान्ज्याक्सनमा बुक्स छ, उप्स भयो नि त यहाँ त, यस्तो गर्नु मिल्दैन नि, बुक्स छैन। अब मैले यसलाई पनि डिलिट गर्नु पर्यो। यहाँ अलिक के के भइरहेको छ है। ओके, अब ठिक छ। सो मसँग के के भयो, बुक, मेम्बर, ट्रान्जेक्सन, यसलाई ड्रप गर्न मिल्छ। अब मेम्बर्स अरू कुनै टेबलसँग रिलेसन छैन भने त्यसलाई ड्रप गर्न मिल्छ है त। यदि फरेन कीको रिलेसन छ भने चाहिँ त्यसलाई सिधै ड्रप गर्न मिल्दैन क्या। सो त्यही अहिले मैले नै फेस गरेँ है त। यो ठिक छ। अब मेरो तिनवटा टेबल सही बनाएको छ। I hope यो डेटा मेम्बर पनि सही होला। मैले सेमै बनाए जस्तो लाग्छ। ठिक छ, यसरी टेबल बनाउन मिल्छ ल। मैले टेबल बनाइसकेँ है त, अहिले डेटाबेस पनि बनाएँ, डेटाबेसभित्र मैले टेबलहरू पनि एड गरिसकेँ। र अर्को क्लासमा अब के गर्छौँ भन्दाखेरि यो जेडिबिसी युज गरेर मैले हिजो के के देखाएको थिएँ नि अस्तिको दिन, जेडिबिसी युज गरेर मैले डेटाहरू रिड गर्ने, रिजल्ट सेट युज गर्ने, अनि डेटाहरूलाई इन्सर्ट गर्ने, म्यानिपुलेट कसरी गर्ने, टेबल कसरी बनाउने पनि देखाएको थिएँ कि थिइनँ है, त्यो कुराहरू थियो है। र त्यही कुराहरू युज गरेर हामी भोलि अब यसको कनेक्सन गर्छौँ है त। सो यही थियो आज। अलि हतार हतारमा युआई पनि सकेँ मैले है। युआई त धेरै त्यस्तो खासै लजिक पनि छैन है, हेर्नु ल। हाम्रो मेन मुद्दा चाहिँ यो जेडिबिसी र जावा प्रोग्राम कनेक्ट गर्ने थियो, त्यसकारण चाहिँ मैले अलि यो युआईको पार्ट चाहिँ गरिसकेँ है त। अरू दुईवटा छ, त्यो त सिग्निफिकेन्ट भएन, त्यो सकिहालिन्छ। ल, आजको यति नै छ है त कन्टेन्ट। केही क्वेसन छ भने भन्नु होला, नत्र चाहिँ अब यहीँ एन्ड गरौँ र भोलि भेटौँला।